सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छानबिन भइरहेको छ। समयावधि लम्बाइरहेको छ।
यो माइतीघर मण्डला जस्तो होइन, यो सरकारी कार्यालय हो। यहाँ नारा जुलुस लगाउन थाल्नुभयो भने प्रहरीले बल प्रयोग गर्न सक्छ है, त्यो कुरा पनि विचार गर्नुहोस्। उहाँहरूले सबैलाई पठाइदियो, सबैलाई पठाइदियो, जान पठाइदियो, ए पठाइदियो, पठाइदियो, पठाइदियो। को उहाँ के हो? जा, जा, सबैलाई पठाइदियो। पठाइ, पठाइ, पठाइ। यहाँ को को छ अरू? यहाँ कसैलाई पनि आउनु नदिने। सबैलाई पठाइदियो।
आज आइतबार बयान नसकिएपछि हिजो भोलिसम्म पुनः कास्की जिल्ला अदालत कास्की प्रहरीले पोखरा लाने कार्यक्रम रहेको छ। सभापतिज्यूलाई विभिन्न ठाउँमा पक्राउ पुर्जीहरू भइरहेका छन्। सभापतिज्यूले सहकारी विषयमा उठिएका प्रश्नहरू, सवाल जवाबहरू र वकिल कार्यालयमा पनि सरकारी वकिलको उपस्थितिमा उहाँले आफ्नो बयान दिइराख्नु भएको छ। यद्यपि बजारमा भएको जस्तो प्रचार गरिएको जस्तो किसिमको प्रचार छैन। यतिखेरसम्म कुन मुद्दा चलाउने सम्मको परिस्थितिमा सरकारी वकिल नपुगेको र मुद्दा पनि पेश नभएको र म्याद थप्दा पनि सम्मानित अदालतले, न्यायाधीशले अबको म्याद थपाइमा चाहिँ करिब तपाईँले मुद्दा पेश गर्नुहोस् भनेर म्याद थप्ने परिस्थिति बनेको छ। यस कारणले गर्दा समय अवधि लम्बाइरहेको छ। यद्यपि जति समय अवधि लम्बिए पनि उहाँमा उठिएका प्रश्नहरू, सोध्न पर्ने कुराहरू, सरकारी वकिल कार्यालयका बयानहरू सम्पूर्ण सकाएर अदालती प्रक्रियाबाट चाँडै नै पार्टी सभापति क्लिन चिट पाएर पुनः सक्रिय राजनीतिक जीवनमा र पार्टीको यो आफ्नो नेतृत्व, पार्टी सभापतिको जिम्मेवारी सम्हालेर पुनः फर्किनुहुनेछ भन्ने हामी पूर्ण विश्वास छ। सभापतिज्यूले बयानको क्रममा उठेका सवाल जवाबहरू उहाँले आफ्नो जाने बुझेको सत्य तथ्य आधारित बयान दिइरहनु भएको छ। यद्यपि बाहिर सुनिएको अनुसार र उहाँलाई पनि सभापतिलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको छानबिन भइरहेको छ। यी पक्षहरूमा विभिन्न कोणबाट छानबिन भइरहेको अवस्थामा अब मलाई लाग्छ जहाँसम्म अबको पक्राउ पुर्जी थप अन्य ठाउँमा नआउने हो भने विभिन्न पक्राउ पुर्जी भएका सरकारी वकिल कार्यालयहरूमा बयान सकिसकेपछि उहाँलाई सरकारी वकिलले कास्की जिल्ला अदालतमा मुद्दा पेश गर्नेछ। मुद्दा पेशपछि उहाँलाई कास्की जिल्ला अदालतमा उहाँलाई सम्मानित न्यायाधीशबाट आदेश आइसकेपछि हामीलाई लाग्छ हाजिर जमानीमा सभापति रवि लामिछानेले छोड्न पर्ने अवस्था देख्दछौँ हामी। यद्यपि धरोटी खोल्ने हकमा पनि कसरी धरोटी खोल्ने, आफैमा यो कानुन व्यवसायीहरूले पनि यो धरोटी कसरी खोल्ने भन्ने किसिमको समस्याहरू उब्जिएको छ। किनकि प्रत्यक्ष संलग्नता नभएको र गोर्खा मिडिया प्रणालीमा केवल एमडी भएकै कारणले मात्रै यो छानबिन भइरहेको र यसमा पनि उहाँको संलग्नता ऋण लिनेमा, त्यो चलाउनेमा र प्रत्यक्ष आफैले ऋण नलिएको पाइसकेपछि उहाँलाई धरोटी पनि कसरी कायम गर्ने भन्ने एउटा किसिमको समस्या चाहिँ छ। यस कारणले गर्दा हामीलाई लाग्छ सामान्य हाजिर जवानी पार्टी सभापति रवि लामिछानेलाई मुद्दा पेश भइसकेपछि न्यायाधीशको आदेशबाट छुट्नुहुनेछ। सभापति भित्र गइसकेपछि पार्टी शुभचिन्तक, समर्थक र पार्टी नेताहरूको उपस्थितिमै केही ठुला आन्दोलनहरू भए, तर आन्दोलन कहिलेसम्म लम्ब्याउने र जनताहरूलाई दुःख दिने भन्ने विषयको गम्भीर प्रश्न हो। यद्यपि यो आन्दोलनबाट निरुकोल हुने विषय होइन। यदि हामीले खबरदारी गरेका हौँ, राजनीतिक प्रतिशोधको विरुद्धमा खबरदारी गरेका हौँ। पार्टी नेतृत्वहरू उपनिर्वाचनमा केन्द्रित छ, सँगसँगै हाम्रा देशभरिका जिल्ला भेलाहरू भइरहेका छन्। मानिसहरू भन्छन् पार्टी सभापतिको पछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी किन लागेको? हामी त्यता मात्रै केन्द्रित छैनौँ, उपनिर्वाचनमा हामी केन्द्रित छौँ। त्यति मात्रै नभएर पार्टीका जिल्ला भेलाहरू भइरहेका छन्, जिल्ला अधिवेशनहरू भइरहेका छन्। हाम्रो पूर्वनिर्धारित महाधिवेशनको समय तालिका अनुसार सभापति निस्किसकेपछि त्यो तालिकालाई पछ्याउने गरी पार्टीले पार्टी सङ्गठन, भेला, प्रशिक्षणका कार्यक्रमहरू भइरहेको छ। पार्टीका काम सँगसँगै उपनिर्वाचन देशभरि भइरहेको छ। आज यतिखेर विभिन्न ठाउँ मतदान भइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू पनि उपनिर्वाचनमा छन्। यसकारण पार्टीले एउटा राजनीतिक ढङ्गबाट विभिन्न किसिमका छलफलहरू चलाइरहेको छ, रचनात्मक आन्दोलनहरू भइरहेको छ, स्वतःस्फूर्त युवाहरू उभिरहेका छन्। सँगसँगै पार्टीका उपनिर्वाचन लगायत पार्टीका गतिविधिहरूमा पार्टी नेतृत्व लागिरहेको छ। हाम्रो पार्टी सभापतिलाई यहीँ सरकारी वकिल कार्यालयमा बयान भइरहेको छ। त्यो शुभेच्छुकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई देख्नको निमित्त यो प्रहरी कार्यालयबाट वकिल कार्यालयसम्म ल्याउँदा वकिल कार्यालयबाट प्रहरीको परिसरसम्म लैजानखेरि पनि सभापतिलाई देख्ने, भेट्ने र कुराकानी गर्न पाउने र कतिपयको चाहिँ भेट्ने सेड्युल पनि भएको कारणले गर्दा हामी माइतीघर मण्डल उपस्थित छौँ। स्वतःस्फूर्त युवाहरूमा एक किसिमको विरोध प्लेकार्ड बोकेर यहाँले आन्दोलन देखिरहनु भएको छ। यो विरोध सँगसँगै सभापतिज्यूलाई भेट्ने, सभापतिज्यू काठमाडौँ आएको बेलामा भेट्न चाहनेहरूका केही दिनमा फेरि कास्की लैहाल्ने भएको कारणले गर्दा हामी यो विरोधमा आम युवाहरू स्वतःस्फूर्त आन्दोलनमा छन्। यसलाई ऐक्यबद्धता जनाउनको निमित्त, सभापतिज्यूलाई भेट्नको निमित्त र सभापतिज्यूको बयान कोही आडमा बसेर हामी सभापतिको बयानका विषयहरू पनि जानकारी लिनका लागि हामी उपस्थित भएका छौँ।
हजुर, अन्तिममा मेरो एउटा प्रश्न, जस्तो अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेट्नुभयो र यो पूर्वाग्रह राखेको जुन राजनीतिक पूर्वाग्रह राखेर चाहिँ लामिछानेज्यूलाई यति लामो समय हिरासतमा राखियो भन्ने बाहिर जुन चर्चा छ त्यो विषय लगायतका धेरै विषयहरूमा चाहिँ कुरा भयो, उहाँलाई छोडिदिनुहोस् अहिले भन्ने कुराहरू, त्यसमा पहल गरिदिनुहोस् भन्ने कुराहरू आयो भन्ने छ। यो चाहिँ यसमा सत्यता कतिको छ, के भयो कुराकानी चाहिँ?
यसमा चाहिँ आधिकारिक पार्टी नेतृत्वले पनि भेटघाट भएको कुरा भनेर बाहिर ल्याएको छैन भने त्यस्ता आधिकारिक फोटोहरू पनि सार्वजनिक भएका छैनन्। त्यसकारण हामीले मिडियामा भएका सबै कुराहरूलाई यथार्थ भनेर बुझ्न पर्ने परिस्थिति छैन। केही मिडियाहरू बायस भएर लागेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी र यो इस्युलाई भड्काउने र यो इस्युमा भ्रम छर्ने खेती गरिरहेका छन्। यस कारणले गर्दाखेरि स्वाभाविक प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई भेट्ने कुरालाई बडो अस्वाभाविक ढङ्गले बुझ्नु हुँदैन। यद्यपि भेटघाट भएको कुरा चाहिँ त्यस्ता फोटोहरू पार्टीले आधिकारिक धारणा सार्वजनिक नगरेको र सत्तापक्षबाट पनि ती किसिमको फोटोहरू सार्वजनिक नभएको कारणले गर्दा भेटको विषयमा यकिन गर्न सकिएन। यदि भेट भएको खण्डमा पनि राजनीतिक दल भइसकेपछि चौथो राजनीतिक दल अहिले प्रतिपक्षी दलमा रहेको दलमध्ये दोस्रो ठुलो प्रतिपक्षी दलका नेताहरूले गएर भेटेर प्रधानमन्त्रीसँग, सरकारसँग र जनताका विषयहरू र अहिले उठेका समसामयिक राजनीतिक घटनाक्रम र राजनीतिक गाँठोलाई फुकाउने विषयमा प्रतिपक्षी दलले गर्ने पहलको विषयमा चाहिँ त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। तर सत्तापक्षीय नेताहरूलाई चाहिँ विषयलाई विषयान्तरण गर्ने र अतिरञ्जित गर्ने, भ्रम फैलाउने खेतीहरू यसमा गरेको देखिन्छ। यद्यपि यो राजनीतिक सही कल्चर होइन, सही किसिमको राजनीतिक आचरण होइन। हामी के चाहन्छौँ भने सत्य तथ्य बाहिर आएको राम्रो हो, यद्यपि भ्रमको खेती गर्ने पक्ष आएको राम्रो होइन। यद्यपि प्रतिपक्षी दलले सरकारलाई भेट्नु अनुचित ढङ्गले लिनु हुँदैन, म आफू स्वयं पनि लिन्न।
यो माइतीघर मण्डला जस्तो होइन, यो सरकारी कार्यालय हो। यहाँ नारा जुलुस लगाउन थाल्नुभयो भने प्रहरीले बल प्रयोग गर्न सक्छ है, त्यो कुरा पनि विचार गर्नुहोस्। उहाँहरूले सबैलाई पठाइदियो, सबैलाई पठाइदियो, जान पठाइदियो, ए पठाइदियो, पठाइदियो, पठाइदियो। को उहाँ के हो? जा, सबैलाई पठाइदियो, पठाइ, पठाइ, पठाइ। यहाँ को को छ अरू? यहाँ कसैलाई पनि आउनु अरू, सबैलाई पठाइदियो, सबैलाई पठाइदियो। उहाँ के हो?